ब्रिटिस ग्रामर स्कुल नमस्ते एकाडेमीले क्रिएटिभ फेस्ट गरेको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 14मा रहेको उक्त विद्यालयले मंगलबार विद्यालय प्राङ्गणमा उक्त कार्यक्रम गरेको। कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख तथा प्रमुख अतिथि रामकृष्ण खानले संस्थागत विद्यालयको माध्यमबाट नेपालमा शिक्षाको विकास भएको बताउँदै रोजगार, आर्थिक, सामाजिक विकासमा संस्थागत विद्यालयहरू अगाडि रहेको बताए।
यस्तो किसिमको विद्यालयहरूले हाम्रो विद्यार्थीहरूलाई एउटा पढ्ने जुन अवसर छ, प्रतिभाको विकास छ र विद्यार्थीहरूले पढाइको साथसाथै अतिरिक्त क्रियाकलापमा पनि हामीले विद्यार्थीहरूलाई लगाउनुपर्छ। खेलमा, अरू चाहिँ यो क्रिएटिभ कामहरूमा, सङ्गीतमा, कलामा पनि हामीले विद्यार्थीहरूलाई लगाउन सक्यो भने अबको विद्यार्थीहरूले हामीले हाम्रो प्रतिस्पर्धा नेपालमा मात्रै छैन, दुनियाँभरको विद्यार्थीहरूसँग हाम्रो प्रतिस्पर्धा छ। त्यसले गर्दा दुनियाँभरका विद्यार्थीहरू प्रतिस्पर्धा गर्न हामीले पनि हाम्रा विद्यार्थीहरूलाई अब्बल बनाउन जरुरी छ। यस्ता विद्यालयहरू खुलेका छन्। यो विद्यालयहरूका माध्यमबाट अहिले देशभरिमा नेपालको शिक्षाको गुणस्तरले फड्को मारेको छ।
उनले विदेशमा गएर पढ्ने शिक्षा तिलोत्तमामा पढ्न पाएको बताउँदै संस्थागत विद्यालयको संरक्षण गर्नुपर्ने बेला आएको बताए।
खालि पढाइ भोगाइ मात्रै हुन्छ, त्यहाँ अतिरिक्त क्रियाकलाप हुँदैन भन्ने भनाइ छ बाहिर सुन्दाखेरि, तर त्यो होइन। यहाँहरूले अतिरिक्त क्रियाकलापहरू खेलको माध्यमबाट, सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट, अरू कार्यक्रम एचएमबाट पनि यहाँहरूले जोड्नु भएको छ। त्यो ज्यादै सराहनीय कार्य हो, किनभने अहिलेको दुनियाँमा युवाहरूले, विद्यार्थीहरूले जति पैसा डाक्टर, इन्जिनियर, वकिलले कमाउँछन्, उद्योगी व्यवसायीले कमाउँछन्, त्यतिभन्दा बढी पैसा खेलाडीहरूले कमाउन सक्छन्। त्योभन्दा बढी पैसा कलाकारले कलाको माध्यमबाट, सङ्गीतको माध्यमबाट आर्जन गर्न सक्छन्। त्यसले गर्दा हामीले अतिरिक्त क्रियाकलापहरूमा खेललाई, कलालाई, सङ्गीतलाई, अरू एक्टिभिटीलाई पनि हामीले आत्मसात गरेर हामीले अगाडि बढाउनुपर्छ। र यसरी नै तिलोत्तमा नगरपालिका यो विद्यालयको साथमा छ, संस्थागत विद्यालयको साथमा छ, निजी विद्यालयको साथमा छ।
विद्यालयका संस्थापक प्रिन्सिपल राजेन्द्र कुँवरले क्रिएटिभ फेस्ट विद्यार्थीले गरेको कार्यक्रम भएको बताउँदै विद्यार्थीहरूको मागले गर्दा मंगलबार र बुधबार 2 दिनसम्म सञ्चालन हुने बताए। 2075 सालमा रूपन्देहीमा सञ्चालन भएको विद्यालयले काठमाडौँ र पोखरामा सञ्चालन रहेको बताउँदै आगामी दिनमा सातै प्रदेशमा ब्रिटिस ग्रामर स्कुल सञ्चालन गर्ने तयारी रहेको बताए।
यो ब्रिटिस एजुकेसन ग्रुप अन्तर्गत सञ्चालित एउटा विद्यालय हो। यो विद्यालयका भगिनी संस्थाका रूपमा चितवनमा मोदरल्यान्ड स्कुल, काठमाडौँमा the British College, the British Model College, the British Professional College र वेस्टर्न मिनिस्टर कलेज सञ्चालित छन् भने पोखरामा गत वर्षदेखि हामीले the ब्रिटिस ग्रामर स्कुल पोखराका नाममा विद्यालय सञ्चालन गरिरहेका छौँ। र अब आगामी वर्षमा हामीले आगामी 5 वर्षभित्र सातै प्रदेशमा, अहिले हामी खास गरेर 3वटा प्रदेशमा मात्र छौँ, अन्य 4वटा प्रदेशमा पनि हामी शाखा विस्तार गर्न गइरहेका छौँ।
क्रिएटिभ फेस्टमा विद्यार्थीहरूले भेज ननभेज खानाका परिकारहरू राखेका थिए।